चट्ट लाएर शीत परेको रहेछ, देख्न सक्नुहुन्छ। शीत यस्तो शीत पर्दो रहेछ राति है, बिगारेछ अलिअलि। अगाडि त परेको छैन, सिसामा त परेको छैन, तर छतमा चाहिँ ट्याक्कै शीत परेको छ। पुरै पानी यस्तो छ है। नास्ता गर्नु पऱ्यो, नास्ता बिहानदेखि लिएर हिँडेको होइन, अहिलेसम्म नास्ता गरेको छैन। अझै चट्ट खानासाना खाएर अनि बल्ल निस्किन्छु है। ट्याक्कै यो रुखको छहारीमा गाडी हालेको छु। खासै घाम त छ छन् त होइन, गर्मी चाहिँ छैन, गर्मी नभए नि तर गाडी चाहिँ छहारीतिर हालौँ भनेर एकछिन छहारी त खासै छैन, यो हल्का छहारी जस्तोमा होइन। Hey guys, welcome to my new vlog. सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि ठिकठाकै छु है। म चाहिँ यतिखेर चट्ट लाएर ड्युटीको लागि निस्किसकेको छु। यतापट्टि ट्याक्क फ्लाइओभर छ यो उताको, यो चाहिँ ट्याक्क ग्राफा जाने फ्लाइओभर छ यतापट्टि होइन। यो चाहिँ ट्याक्क यता पोस्ट वे जाने फ्लाइओभर छ, ट्याक्क समाल रोडबाट, दुवाई एक्सप्रेस वेबाट। गाइज आज चाहिँ अलिक ढिला भयो भन्दा पनि 6:30 जति भयो है, हिजोभन्दा अलिकति ढिला भनौँ होइन। चट्ट लाएर चाहिँ म ड्युटीको लागि निस्किसकेको छु। यतापट्टि पार्किङ हिजो चाहिँ त्यो साइडमा पार्किङै पाएन कि, अलिकति ढिला भयो भने पार्किङै पाउँदैन। अनि मैले जिग्रीलाई चाहिँ यतापट्टि ल्याएर पार्किङ हालेको छु। चट्ट लाएर शीत परेको रहेछ, देख्न सक्नुहुन्छ। शीत यस्तो शीत पर्दो रहेछ राति है। गाडी चाहिँ शीतले बिगारेछ अलिअलि। अगाडि त परेको छैन, सिसामा त परेको छैन, तर छतमा चाहिँ ट्याक्कै शीत परेको छ। पुरै पानी यस्तो छ है। भन्न बिरालो चाहिँ हिँडेको रहन्छ, बिरालो पनि हिँडेको भए चाहिँ एकदमै गाडी पुरै खराब गर्थ्यो। बिरालोहरू चाहिँ यो साइडमा अलिक छैन, उतापट्टि साइडमा चाहिँ धेरै हिँड्छ होइन। यस्तै छ साथीहरू है। बिहानको माहौल, मौसम चाहिँ चिल छ है। मौसम ट्याक्क लाएर आजकल चाहिँ मौसम एकदमै ठिक छ, आनन्द छ, शीतल छ है, गर्मी छैन। यस्तै छ ल साथीहरू। ल म फेरि दिनभरिको अपडेट के के हुन्छ हजुरहरूलाई गर्ने नै छु है। तबसम्मको लागि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। म फेरि जोडिन्छु। गाइज म चाहिँ यतिखेर यो न्यू इन्डस्ट्रियल एरियातिर आएको छु है। यतापट्टि चाहिँ फ्याक्ट्रीहरू, सबै फ्याक्ट्रीहरू छ। यो साइडमा चाहिँ खै के को हो यो सप अनलाइन के के छ। यतापट्टि अगाडि सबै फ्याक्ट्रीहरू छ होइन। यतापट्टि छु। अब चाहिँ यो नास्ता गर्नु पऱ्यो। नास्ता बिहानदेखि लिएर हिँडेको होइन, अहिलेसम्म नास्ता गरेको छैन, लगभग बिजी बिजी भइयो। अब चाहिँ ट्याक्क लगाएर नास्ता गरेर यताबाट चाहिँ निस्किनुपर्छ। यता अब मर्निङमा खासै बुकिङ आउँदैन, इभिनिङमा चाहिँ यहाँ काम गर्ने छुट्टी हुने चाहिँ बेलुका चाहिँ 4 बजे 5 बजीतिर 6 बजीतिर चाहिँ बुकिङ आउँछ। मर्निङमा चाहिँ यहाँ ल्याउने मात्रै हो, खासै बुकिङ आउँदैन। झुक्किएर कहिलेकाहीँ आयो भने अलग कुरा होइन। अब चाहिँ यहाँबाट बिस्तारै निस्किनुपर्छ गाइज होइन। अब नास्ता गर्दै यहाँबाट चाहिँ चट्ट लाएर म निस्किन्छु। फेरि कता पुग्छु के गर्छु हजुरहरूलाई अपडेट गर्ने नै छु है त। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। गाइज म चाहिँ यतिखेर खाना खानको लागि रुमतिर आइसकेको छु है। गाडी यता पार्किङमा हालिसकेको छु। अब चाहिँ म चट्ट खानासाना खाएर अनि बल्ल निस्किन्छु है। ट्याक्कै यो रुखको छहारीमा गाडी हालेको छु। खासै घाम त छ छन् त होइन, गर्मी चाहिँ छैन, गर्मी नभए नि तर गाडी चाहिँ छहारीतिर हालौँ भनेर एकछिन छहारी त खासै छैन, यो हल्का छहारी जस्तोमा होइन। यस्तै छ आजको दिन पनि होइन। ल गाइज ल फेरि म खानासाना खाएर के के हुन्छ कसो हुन्छ होइन, चट्ट लाएर चाहिँ फेरि जोडिने छु है त। गाइज म चाहिँ यतिखेर ग्राफातिर छु है, यो सधैँ आइराख्ने ठाउँतिर। चट्ट लाएर यहाँ चाहिँ कस्टमर ड्रप गऱ्यो भर्खरै। अब चाहिँ यतापट्टि छायामा गएर एकछिन बस्नु पर्यो। अनि हल्का भिडियो सुट पनि गर्नुपर्ने छ, सर्ट भिडियो एउटा सुट गर्नुपर्ने छ। त्यस पछाडि चाहिँ म फेरि काम स्टार्ट गर्छु गाइज है। के के हुन्छ कता कता पुग्छु म अपडेट गर्नेछु है त। चट्ट लाएर चाहिँ म चाहिँ यता छु गाइज है। ल यस्तै छ होइन। अनि के भन्छ, अनि नेपालमा चाहिँ यो मुटु कमजोर भएकाहरू चाहिँ सरकारमा पुगेछन् के, दुःखको कुरो है। सरकार बनेको पनि, यो अन्तरिम सरकार बनेको पनि यत्रुका दिन भइसक्यो, लगभग एक महिना हुन लागिसक्यो, भइसक्यो कि एक महिना, लगभग एक महिना भयो कि जस्तो लाग्छ है।
अहिलेसम्म एउटा भ्रष्टाचारीलाई समातेको छैन। छानबिन त गरिरहेछ, छानबिन गरेर कहिले समात्ने हो? 6 महिनाको सरकार छ, छानबिन गर्ने 2-3 महिना लाग्छ। आँखै अगाडि देखेको चाहिँ भ्रष्टाचारी, आँखै अगाडि देखेको हत्याराहरूलाई समात्नलाई सरकार किन यस्तो डरायो? त्यही भएर अलि मुटु भएको मान्छेहरू म जान्छु सरकारमा भनेर आएका मान्छेहरूलाई चाहिँ सरकारमा जान दिनु पर्थ्यो कि। यहाँ चाहिँ एकदम षड्यन्त्र भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई के कस्तो लाग्छ? म जान्छु सरकारमा, म कारबाही गर्न सक्छु भनेर चाहिँ होइन, धरानदेखि आएको हर्क साम्पाङलाई पनि सरकारमा जान दिएनन्। उसले प्रधानमन्त्रीको दाबी गर्नुभएको थियो, ठिक छ, प्रधानमन्त्रीको उहाँलाई नदिए पनि गृहमन्त्रीसम्म दिएको भएदेखि होइन केही न केही हुन्थ्यो कि। गृहमन्त्री पनि नदिएर उहाँ चाहिँ यत्तिकै फर्किनु भयो होइन। उहाँलाई गृहमन्त्री दिएको भए अहिलेसम्म यो भ्रष्टाचारीहरू चाहिँ हत्याराहरू चाहिँ जेलको कालकोठरीमा पुगिसक्थे कि। उहाँ चाहिँ मुटु भएको मान्छे हो फेरि है। अर्को मुटु भएको मान्छे फेरि जेलमा सडाएर राखेका छन् है। जेलमा सडाएर राखेका मुटु भएको मान्छे निकाल्यो भने चाहिँ फेरि अहिलेसम्म के के भइसक्थ्यो कि। तर गर्छु भन्ने मान्छेहरूलाई गर्न दिएको छैन। हामी पनि गर्न सक्छौँ भनेर आएकाहरूले गरेका छैनन् कि। यही छ के दुःखद कुरा चाहिँ। केले रोकेको छ के? सामुन्ने छ के सबै कर्तृत्वहरू सबै सामुन्ने छ। अहिले त हालिमुहाली चलिरहेछ। हिजो मात्रै महेश बस्नेतले चाहिँ गुन्डुमा कोही आयो भने कोही के भन्नु, बालेन शाहलाई च्यालेन्ज गरिरहेछ कि गुन्डुमा आयो भने चाहिँ किमा र अचार बनेर जानुपर्छ भनेर धम्की आइसक्यो। खुलम खुल्ला च्यालेन्ज, खुलम खुल्ला चाहिँ गुन्डागर्दी चलिरहेछ गुन्डुमा। सरकार टुलु टुलु हेरेर बसिरहेछ के। हत्यारालाई संरक्षण गरेर राखेको छ गुन्डुमा, सरकार टुलु टुलु हेरेर बसिरहेछ के। जेनजीको सरकार भइसकेपछि त अलिकति मुटु दह्रो बनाएर जानु पर्थ्यो, म सक्छु भनेर। नसक्ने भए जानै हुन्थेन, म सक्दिनँ भनेर मुटु दह्रो भएको मान्छे जान्थ्यो सरकारमा होइन। यो चाहिँ यहाँ चाहिँ एकदम षड्यन्त्र चलिरहेछ। यो बालेन शाहले जुन षड्यन्त्र खेलिरहेछ भित्रभित्रै, न आफू गयो न अरूलाई जान दियो भने जस्तो होइन। यो चाहिँ के चलिरहेछ होइन गाइस, अचम्म लागिरहेछ। यही पारा हो भने लेखेर राख्नु होला बालेन शाहलाई होइन। अहिले रविलाई जसरी थुनेका छन् नि त्यसरी नै बालेन शाहको पनि दिन आउँछ कि एक दिन, यो लेखेर राख्नु होला क्या। यही पारा हो भने बालेन शाह खालि स्ट्याटस मात्र लेखेर होइन भएन के, फिल्डमा आएर चाहिँ म गर्न सक्छु भन्ने चाहिँ हिम्मत जुटाउन नसक्ने उसको ठुलो गल्ती भयो कि। त्यही भएर साथीहरू, यो चाहिँ नेपालको राजनीति भनेको चाहिँ यत्रो चाहिँ जेनजीहरूले योगदान दिएर ल्याएको राजनीति आज किन यस्तो भइरहेछ कि? यिनीहरूले के गर्न खोज्दैछन् देशलाई? देशलाई रणभूमि बनाउन खोज्दैछन् के? एमाले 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 र चाहिँ ऊ जुधेर होइन, एमाले गुन्डाहरू पालेर यो चाहिँ रणभूमि बनाउन खोजेको हो। यत्र चाहिँ जेनजीहरूले दिएको योगदानलाई यिनीहरूले चाहिँ होइन माटोमा मिलाउन खोज्दैछन् के। तर होसियार होइन, यस्तो चाहिँ गर्न दिँदैन है जेनजीहरूले फेरि। एकदमै यिनीहरूको चाहिँ पत्ता साफ नगरी हुँदैन क्या यस्ता चाहिँ गुन्डागर्दी गर्नेहरूलाई। त्यही भएर गाइज होइन, सबैजना सचेत हुन जरुरी छ। यो समय भनेको एकदम सचेत हुनको लागि हो। गाइज म चाहिँ यतिखेर यो दोहा ड्राइभिङ स्कुलतिर आएको छु है। भर्खर यहाँ कस्टमर ड्रप गरेको, एकछिन बाहिर निस्किनु पऱ्यो। यतापट्टि चाहिँ ट्याक्क लाएर दोहा ड्राइभिङ स्कुल छ यतापट्टि, यो ड्राइभिङ सिक्नेहरू होइन ट्याक्कै यहाँ आउनुहुन्छ। गाइज म चाहिँ यतिखेर यो समाल रोडतिर छु है। ए गाडीको स्पिड चाहिँ म चाहिँ थर्ड लाइनमा छु है। फर्स्ट लाइन र सेकेन्ड लाइन चाहिँ एकदम स्पिड हुन्छ, प्रायः जसो हामी चाहिँ सेकेन्ड लाइनमा हिँडिन्छ। अहिले चाहिँ थर्ड लाइन पनि खाली भएर म थर्ड लाइनमा हिँडिरहेको छु। चारवटा लाइन छ, यतापट्टि पाँचवटा लाइन पनि छ, 1 2 3 4 5वटा होइन। यस्तै छ है यताको चाहिँ माहौल गाइस। म चाहिँ ग्राफातिर जाँदैछु है। अँधेरो अँधेरो हुन लागेको छ त। गाडीको रफ्तार देख्न सक्नुहुन्छ है, एकदमै रफ्तारमा हिँडेर हुन्छन् गाडीहरू चाहिँ। क्यामेरा हल्लियो क्या हो मेरो। म चाहिँ अब यताबाट एक्जिट एट हान्नुपर्ने हुन्छ। मैले अलरुफा स्टेट हानेर चाहिँ म ग्राफातिर जाँदैछु गाइज।
लेफ्ट साइडमा फेस्टिभल छ है, देख्न सक्नुहुन्छ, आइक्याबक्स फेस्टिभल, दोहा फेस्टिभल सिटी होइन। यताबाट चाहिँ मैले राइट हानेर चाहिँ अल रुफा स्टेट हुँदै ग्राफा जानुपर्ने छ है त। गाइज, म चाहिँ देखेर यो ग्राफातिर आइपुगेको छु है। अब चाहिँ अँधेरो अँधेरो हुन लाग्यो होइन। अब चाहिँ लगभग चाहिँ भिडियोलाई चाहिँ अन्त्य गर्नुपर्ने हुन्छ गाइज है। यतापट्टि सूर्यास्त हुनै लाग्छ, देख्न सक्नुहुन्छ, म देखाउँछु हजुरहरूलाई। कस्तो राम्रो देखिएको छ कि फेरि चट्ट लाएर। यता मरुभूमि छ, यो मरुभूमिमा सबै घर बनेको होइन। यतापट्टि देख्न सक्नुहुन्छ ठ्याक्क सूर्यास्त हुँदैछ है गाइज, ठ्याक्क देख्न सक्नुहुन्छ, कस्तो राम्रो देखिरहेको छ सिन है। चट्ट लाएर चाहिँ सूर्यास्त हुँदैछ होइन। म चाहिँ ठ्याक्कै यता आइसकेको छु। ल गाइज, अब आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई होइन, लाइक कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला भन्न चाहन्छु है। भोलि फेरि नयाँ भ्लग लिएर हजुरहरूसम्म आउने नै छु, तबसम्मको लागि है जय नेपाल।